आजको भिडियोमा हामी कक्षा 12 को फाइनल अकाउन्टबाट प्रोफिट एन्ड लस अकाउन्ट र profit and loss appropriation account solve गर्न गइरहेछौँ। मैले सल्भ गर्ने क्वेसन हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हामी ढिलो नगरिकन त्यही क्वेसन सल्भ गर्नेतिर लागौँ। सुरु गरौँ प्रोफिट एन्ड लस अकाउन्टबाट। माथि लेख्ने profit and loss account of कुनै कम्पनीको नाम दिएको छैन, त्यही भएर डट डट डट। त्यसपछि for the year ended, date पनि दिएको छैन, डट डट डट। अब त्यसपछि भनौँ फर्मेट। फर्मेट सजिलो छ यसको, particulars amount, particulars amount, debit र क्रेडिट दुईवटा साइड, यो डेबिट साइड, त्यसपछि यो क्रेडिट साइड। लेखौँ पर्टिकुलर्स अमाउन्ट, यहाँ लेखौँ पर्टिकुलर्स, अनि यहाँ लेखौँ अमाउन्ट। ल, प्रोफिट एन्ड लस अकाउन्ट सुरु गर्ने। प्रोफिट एन्ड लस अकाउन्टको स्टार्टिङ पोइन्ट भनेको जहिले पनि either gross profit or gross loss, that is from trading account. Trading अकाउन्टबाट हामीले ग्रस प्रफिट या ग्रस लस निकालेको हुन्छ, त्यो दुईवटा मध्ये एउटा कुनै एउटा निकालेको हुन्छ। डेबिट साइडमा पैसा थप्नु पऱ्यो, डेबिट साइडमा पुगेन भने हामी निकाल्छौँ ग्रस प्रफिट। क्रेडिट साइडमा पैसा पुगेन, क्रेडिट साइडमा थप्नुपर्ने रहेछ भने हामी निकाल्छौँ ग्रस लस। अब हामीलाई क्वेसनले यो अहिले सल्भ गर्न लागेको क्वेसनमा हामीलाई क्वेसनले ग्रस प्रफिट दिएको छ। Gross profit, that is the income of the organization, income हो। ग्रस प्रफिटले जहिले पनि प्रोफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्नुपर्छ। यहाँ लेखौँ बाई ग्रस प्रफिट। ग्रस प्रफिटको अमाउन्ट क्वेसनमा हामीले दिएको छ, ग्रस प्रफिट भनेर दिएको छ 90,000, 90,000 दिएको छ। यसलाई राखौँ यहाँ 90,000। त्यसपछि अब जाउँ सुरुबाटै ट्रायल ब्यालेन्स र केही एडिसनल इन्फर्मेसन दिएको छ क्वेसनमा। त्यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनमा हामी सुरुबाटै ट्रायल ब्यालेन्सबाटै जाउँ। ट्रायल ब्यालेन्समा के के आइटम छ जुन चाहिँ पिएल अकाउन्टमा रेकर्ड हुन्छ र बाँकी रहेको यसमा रेकर्ड नहुने पिएल एप्रोप्रिएसन अकाउन्टमा हामीले रेकर्ड गर्नुपर्छ। सुरुमा दिएको छ डेप्रिसिएसन भनेर दिएको छ 5,000। Depreciation, that is the expenses or loss of the organization, it should be recorded in debit side of profit and loss account. To depreciation भनेर लेख्ने। डेप्रिसिएसनको अमाउन्ट दिएको छ क्वेसनमा 5,000, that is 5,000. And next भनेको अर्को दिएको छ insurance premium, that is also expenses of the organization, to insurance premium. Insurance प्रिमियमको पैसा दिएको छ 10,000, 10,000। नेक्स्ट अर्को दिएको छ salary. Salary is also the expenses of the organization, so it should be recorded in profit and loss account to salary. स्यालेरीको amount दिएको छ क्वेसनमा 30,000, स्यालेरी 30,000। नेक्स्ट दिएको छ प्रोफिट एन्ड लस अकाउन्ट ब्राकेटमा क्रेडिट भनेको छ, यसलाई हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा लगेर राख्नुपर्छ, यसलाई यहाँ रेकर्ड गर्न मिल्दैन। अर्को छ डिस्काउन्ट अलोटेड भनेको छ 17,000, यो पनि यही पर्छ, टु डिस्काउन्ट ALLOWED allowed दिएको छ 17,000, 17,000, यो पनि यहीँ पर्छ 17,000। त्यसपछि दिएको छ अर्को सन्ड्री इन्कम। सन्ड्री भनेको मिसलेनियस पनि भन्न मिल्यो, जेन मल्टिपल इन्कम भनेर भन्न पनि मिल्यो। त्यसलाई सानो सानो अमाउन्टमा आएको इन्कमलाई कुनै हेडिङमा छुट्याउन नसक्ने छ भने त्यसलाई सन्ड्री इन्कम भन्छ। That is income of the organization, so it should be recorded in credit side of profit and loss account. Credit साइडमा रेकर्ड गर्नुपर्छ बाई सन्ड्री इन्कम। सन्ड्री इन्कमको अमाउन्ट दिएको छ हामीलाई 35,000, 35,000, 35,000। त्यसपछि अब अर्को साइडमा दिएको छ कमिसन रिसिप्ट भनेको छ। रिसिप्ट, कुनै कुरा रिसिप्ट भन्छ भनेदेखि त्यो जहिले पनि इन्कम हुन्छ, हामी यहाँ क्रेडिट साइडमा राख्छौँ by commission receipt. Commission रिसिप्टको पैसा छ, कमिसन रिसिप्टको पैसा छ 15,000, कति छ 15,000, 15,000। त्यसपछि अर्को छ tax paid for last year. Tax paid for last इयरलाई हामीले जहिले पनि पिएल एप्रोप्रिएसन अकाउन्टमा राख्छौँ, यहाँ राख्ने होइन। त्यसपछि ग्रस प्रफिट हामीले राखिसकेका छौँ। त्यसपछि next legal charges. Legal charges, that is the expenses of the organization, expenses हो।
यही रेकर्ड हुन्छ टु लिगल चार्जेस। लिगल चार्जेसको अमाउन्ट छ हामीलाई, लिगल चार्जेसको अमाउन्ट दिएको छ 12,000, क्वेसनमा दिएको छ 12,000। त्यसपछि नेक्स्ट छ सेलिङ एक्सपेन्सेस भनेर दिएको छ 18,000, एक्सपेन्सेस हो, यही रेकर्ड हुन्छ टु सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेसको अमाउन्ट छ 18,000, 18,000। अर्को छ ट्रेड एक्सपेन्सेस भनेको छ, ट्रेड एक्सपेन्सेस पनि यही रेकर्ड हुन्छ टु ट्रेड एक्सपेन्सेस। ट्रेड एक्सपेन्सेसको अमाउन्ट दिएको छ, ट्रेड एक्सपेन्सेसको अमाउन्ट छ 13,000, 13,000। यो सँगै हाम्रो पिएल अकाउन्ट सक्यो। एडिसनल इन्फर्मेसन दिएको transfer to general reserve rupees 5,000 र प्रपोज डिभिडेन्ड रुपिस 10,000। यो दुवै हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड गर्नुपर्छ। प्रफिट एन्ड लस अकाउन्टमा रेकर्ड गर्ने आइटम जति यति नै। अब यो हामी प्रफिट एन्ड लस अकाउन्टलाई क्लोज गरौँ। क्लोज कसरी गर्ने भनेदेखि सबभन्दा पहिला दुवै साइडमध्ये ठुलो अमाउन्ट कुन साइडमा छ यसो हेर्ने। 90, 35, 15 भनेपछि 90, 35, 15 भनेपछि 1,40,000 त्यतापट्टि, यतापट्टि त्यति छैन भनेपछि बढी भएको अमाउन्ट चाहिँ दुवै साइडमा लेख्ने। 1,40,000 क्रेडिटमा छ। We need same amount in debit side. डेबिटमा पनि 1,40,000 नै चाहिन्छ। नपुगेको पैसालाई हामी भन्छौँ टु नेट प्रफिट सिडी। कति पुगेन त यता जोड्दाखेरि 1,40,000मा कति पुग्दैन, त्यो नपुगेको पैसालाई हामी भन्छौँ नेट प्रफिट सिडी। ल कति पुगेन हेर्नु त, 10 5 15, 15 30ले 45, 45, 45 plus 17 plus 12 plus 18,000 plus 13,000 गर्दाखेरि यहाँ हाम्रो भयो 1,05,000 भयो। 1,05,000मा हामीलाई कति चाहिँदैछ टोटल? 1,40,000 भनेपछि नपुगेको भनेको 35,000 हो। That is net profit of the organization 35,000। कसरी यहाँ बुझ्नुभयो? हामीले सबैभन्दा पहिला ठुलो अमाउन्ट भनेको जोड्दाखेरि धेरै हुने अमाउन्ट कुन साइडमा छ त्यो अमाउन्ट दुवै साइडमा राख्ने। यहाँ क्रेडिट साइडमा बढी छ, म्याक्सिमम् अमाउन्ट भनेको क्रेडिट साइडमा छ। युज अमाउन्ट 1,40,000 छ, यहाँ सबै यो बाहेक अरू सबैलाई जोड्ने भने 1,05,000 मात्रै हुन्छ। भनेपछि 1,40,000 बढी अमाउन्ट नै दुवै साइडमा राख्ने र नपुगेको अमाउन्ट डेबिट साइडमा थप्नु पऱ्यो भने नेट प्रफिट हुन्छ, क्रेडिट साइडमा थप्नु पऱ्यो भने नेट लस हुन्छ। यहाँ डेबिट साइडमा पुगेन, त्यही भएर नेट प्रफिट भयो। ल यो हाम्रो सक्यो प्रफिट एन्ड लस अकाउन्ट। यसलाई राम्रोसँग हेर्नु होला। अब म सल्भ गर्न गइरहेको छु profit and loss appropriation account. यसलाई मैले मेटेँ। प्रफिट एन्ड लस अकाउन्टको ठाउँमा माथि चेन्ज गरौँ, profit and loss appropriation account of dot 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 for the year ended dot dot dot. योहरू सबै ठिकै छ। फर्मेटमा पनि केही चेन्ज हुँदैन, मात्रै तलको आइटमहरूमा चेन्ज हुन्छ। पर्टिकुलर्स अमाउन्ट पर्टिकुलर्स अमाउन्ट नै हो, debit credit as it is. त्यसपछि अमाउन्ट चेन्ज हुन्छ। हामीलाई चाहिन्छ नेट प्रफिट चाहिँ चाहिन्छ। यहाँ मैले टिपिराखेँ नेट प्रफिट भनेर हामीले निकालेको छौँ 35,000। यो पैसा चाहिँ हामीलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट गर्नलाई चाहिन्छ। ल अब सुरु गरौँ profit and loss appropriation account. Profit and loss appropriation account. Profit and loss appropriation account सुरु गर्ने फर्स्ट पोइन्ट भनेको हामीलाई क्वेसनमा जहिले पनि profit and loss account, profit and loss appropriation account, retain earning यस्तो खालको टर्महरू राखेर एउटा अमाउन्ट दिएको हुन्छ। अब हामीलाई यो क्वेसनमा के भनेको छ, प्रफिट एन्ड लस अकाउन्ट भनेर ब्राकेटमा क्रेडिट भनेर 15,000 दिएको छ। त्यसलाई सबभन्दा पहिला हामी यहाँ ल्याएर क्रेडिटमा राखौँ। के भनेर राखौँ, बाई ब्यालेन्स बिडी कति छ 15,000। यो के हो भन्नुहुन्छ भनेदेखि अघिल्लो वर्षसम्मको लास्ट इयरसम्मको अकुमुलेटेड प्रफिट हो अर्गनाइजेसनको, एउटा बिजनेस अर्गनाइजेसनको, एउटा कम्पनीको accumulated profit till last year, अघिल्लो वर्षसम्मको अकुमुलेटेड प्रफिट हो। कति छ 15,000 छ। त्यसपछि अब हामीले नेट प्रफिट हामीले अघि निकालेको छौँ केबाट, प्रफिट एन्ड लस अकाउन्टबाट। यसलाई यहाँ राख्ने, बाई नेट प्रफिट बिडी भनेर लेख्नु भए पनि हुन्छ यसलाई, 35,000। त्यसपछि अघि रेकर्ड हुन बाँकी रहेको आइटम हेरौँ। अब अघि रेकर्ड हुन बाँकी रहेको आइटममा एउटा प्रफिट एन्ड लस अकाउन्ट ब्राकेटमा क्रेडिट भनेर दिएको थियो, त्यसलाई हामीले बाई ब्यालेन्स बिडी भनेर 15,000 राखिसकेका छौँ। त्यसपछि अर्को साइडमा tax paid for last year छ, त्यो tax paid for last year पनि यहीँ रेकर्ड हुन्छ। लास्ट इयरको कुनै ट्रान्जेक्सन छ भने यहीँ रेकर्ड हुन्छ। To tax paid for last year amount दिएको छ हामीलाई 4,000, अमाउन्ट छ 4,000, 4,000 अघिल्लो वर्षको ट्याक्स पेड छ। त्यसपछि अर्को छ एडिसनल इन्फर्मेसनको। माथिको ट्रायल ब्यालेन्सको सबै आइटम सकिसकेका छ, अब बाँकी छ एडिसनल इन्फर्मेसनको आइटम। एडिसनल इन्फर्मेसनमा दुईवटा आइटम छ, that is transfer to general reserve ₹5,000 and propose dividend ₹10,000। यो दुवैलाई हामीले डेबिट साइडमा रेकर्ड गर्नुपर्छ। यहाँ लेखौँ, to transfer to general reserve यो 5,000, to propose dividend यो छ 10,000। यो दुइटै यहाँ रेकर्ड हुन्छ। भनेपछि यहाँ यसमा पिएल एप्रोप्रिएसन अकाउन्टमा, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने आइटम पनि यति नै हो, सक्यो। अब के गरौँ हामी? यो दुवै साइडलाई, यसलाई पनि अघि हामीले प्रफिट एन्ड लस अकाउन्ट जस्तै दुवै साइडलाई बराबर बनाऊँ। बराबर बनाउनलाई बढी कतापट्टि छ सबभन्दा पहिला त्यो जोड्ने। यहाँ हेर्नुहोस् त, 15 र 35 गरेर यहाँ 50,000 छ, यहाँ 5 र 10 15, 15 र 4 19,000 छ। भनेपछि बढी यतापट्टि छ, क्रेडिट साइडमा छ 50,000। यो 50,000 दुवै साइडमा राख्ने, 50,000 यता पनि, same amount in this side, दुवै साइडमा 50,000 50,000। त्यसपछि यता त यति पुग्दैन, नपुगेको पैसालाई यहाँ हामी भन्छौँ टु सरप्लस भनेर भन्छौँ। नपुगेको पैसालाई कति पुगेन त भन्दाखेरि 10 5 15, 15 4 15 4 19, 50मा 19 भनेपछि कति पुगेन? 31,000। 31,000 राखिसकेपछि अब के भयो? दुवै साइड जोड्दा 50,000 50,000 आउँछ। ल, यो सँगै हाम्रो एउटा क्वेसन सक्यो। यति क्वेसन आउँदाखेरि हामीलाई 5 मार्क्सको क्वेसन आएको हुन्छ। यो कति मार्क्सको सोध्छ? 5 मार्क्सको सोध्न मिल्ने खालको क्वेसनको सोल्युसन हो। ल, राम्रोसँग हेर्नु होला यसलाई, भिडियोलाई। कहीँ केही बुझ्नु भएन भने, कहीँ केही कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्नुहोला। यो भिडियो यति नै, हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।